नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। भूकम्प गएको झण्डै 2 वर्ष हुँदा समेत पुनर्निर्माण कार्यले अपेक्षित रूपमा गति लिन सकेको देखिँदैन। अझै वर्ष 2073 पुनर्निर्माणको क्षेत्रमा निराशाजनक नै रह्यो। भूकम्पबाट भत्किएका निजी घर, विद्यालय तथा सम्पदा पुनर्निर्माणले गत वर्ष पनि गति लिन सकेन। राजनैतिक तथा नीतिगत उल्झन, दक्ष प्राविधिक र कामदारको अभाव पुनर्निर्माण सुस्त हुनुमा मुख्य कारणको रूपमा देखा परेको छ। पुनर्निर्माण सन्तोषजनक नहुँदा प्राधिकरणप्रतिको जनविश्वास पनि अब गुम्दै गएको विश्लेषण हुन थालेको छ। भूकम्पपछिको पुनर्निर्माणका लागि गठित प्राधिकरण पुनर्निर्माण प्रक्रियालाई गति दिन किन सकेको छैन? सरकारी नीति र योजना वस्तुस्थितिभन्दा विमुख हुँदा पनि प्राधिकरण किन मौन छ? आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भुसाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी यो 2074 को प्रारम्भमा छौँ। पुनर्निर्माण प्राधिकरणको काम कारबाही हामी अलिकति छलफल गर्नेछौँ। हुन त यहाँलाई सधैँ सोधिने प्रश्न होला, गति किन लिएन पुनर्निर्माण कार्यले, जुन तरिकामा बढ्नुपर्ने हो गति सुस्त भयो। अझ 73 को कुरा गर्ने हो भने त ठ्याक्कै यति काम सम्पन्न भयो भने पनि स्थिति छैन। यो प्रश्न फेरि यहाँलाई गर्न चाहन्छु, किन यति ढिला काम भइरहेको छ?
धन्यवाद, यो महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। खास गरेर पुनर्निर्माणको काम चाहिँ त्यति गति लिएन भनेर यहाँले जुन कुरा गर्नुभएको छ, यो पुनर्निर्माणको कार्य विभिन्न पक्षसँग समन्वय गरेर विभिन्न चाहिँ यो विषयवस्तुहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने भएको हुनाले यसले चाहिँ केही समय लिन्छ। यो हाम्रो राष्ट्रिय अनुभवले पनि त्यो बताएको छ र अन्तर्राष्ट्रिय अनुभव हेर्दाखेरि पनि त्यो देखिन्छ। जस्तै सुनामी आइसकेपछि जापानले पुनर्निर्माणको काम जुन सुरु गर्यो, जापान चाहिँ साधन स्रोत सम्पन्न सबै हिसाबले चाहिँ सक्षम भएको मुलुक हुँदाहुँदै पनि पुनर्निर्माणको काम अझै कम्प्लिट भएको छैन जापानमा। भनेपछि हामी त अत्यन्तै यो अति कम विकसित मुलुकमा चाहिँ हामी गुज्रिरहेका छौँ र हामी पुनर्निर्माणको काममा लागेका छौँ। र यसमा अहिले चाहिँ सरसरी भन्दाखेरि यहाँले जुन गति लिएको छैन भनेर भन्नुभयो, सरसरी हेर्दा त्यो देखिए पनि ब्याकग्राउन्डमा हामीले चाहिँ थुप्रै कामहरू गरिरहेका छौँ।
जस्तो हामीले हेर्दाखेरि त ठ्याक्कै जस्तो निजी आवासको कुरा छन्, सम्पदा पुनर्निर्माणका कुरा छन्, यति बन्यो है भन्ने स्थिति पनि छैन। हामीले हेर्दा त्यसरी मूल्याङ्कन गर्ने हो नि त। त्यसरी मूल्याङ्कन गर्दा प्राधिकरणले यो काम फत्ते गर्यो भन्ने स्थिति पनि छैन।
अब यहाँले हेर्दाखेरि चाहिँ जुन देख्नुभएको छ र यो मैले चाहिँ आफ्नो तर्फबाट अथवा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट भन्दाखेरि केही फ्याक्ट र फिगरहरू चाहिँ यहाँसँग मैले बताउनु पर्ने हुन्छ। जस्तो सबैको चासो र चिन्ताको विषय भनेको अहिले चाहिँ निजी आवास पुनर्निर्माणको विषय हो र निजी आवास पुनर्निर्माणको सन्दर्भमा हामी चाहिँ 14 जिल्लाको जुन भूकम्प अति प्रभावित जिल्लाहरू छन् त्यहाँ चाहिँ यो आवास निर्माणको निम्ति अनुदान वितरणको कामहरू करिब करिब हामीले यो प्रथम किस्ताको वितरण करिब करिब चाहिँ सकेका छौँ।
मुख्यतः हजुर।
खास गरेर अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 5,42,000 व्यक्तिहरूको ब्याङ्कको खातामा हामीले चाहिँ प्रथम किस्ताको रकम यो पुर्याइदिएका छौँ। र यसको अर्थ के हुन्छ भन्दाखेरि यो हामी चाहिँ सम्बन्धित घरधनीले घर निर्माण गर्ने मोडलमा हामी चाहिँ गइरहेका छौँ र घरधनीले चाहिँ घर निर्माण सुरु गर्नुपर्छ। त्यसैले हामीले अब प्रथम किस्ता दिइसकेपछि उहाँहरूलाई मोटिभेट गर्ने, उहाँहरूलाई सचेत बनाउने, उहाँहरूलाई जागरुक बनाउने।
यस्तो यहाँलाई मैले एकछिन रोकेँ। जस्तो हामी निजी आवासको मात्र अहिले कुरा गरौँ होइन, त्यसपछि हामी सम्पदा पुनर्निर्माण, स्वास्थ्य केन्द्र, विद्यालयका कुरा गरौँला।
हजुर हस्,
यहाँले जुन डेटा दिनुभयो, अनुदान सम्झौता भएका लगभग सबैले पाइसके भन्नुभयो होइन। डेटा हेर्दा यहाँले जुन डेटा प्रस्तुत गर्नु, पछिल्लो समय चाहिँ कस्तो देखियो, डेटामा चाहिँ एकदम उत्साहजनक काम भएको हो होइन।
हजुर,
सम्झौता भयो, पहिलो किस्ता पनि लगे 50,000 होइन, तर घर निर्माण कतिले गरे त?
हो, यो वास्तवमा महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो। यो प्रथम किस्ताको रकम लगिसकेपछि उहाँले घर निर्माण गर्नुपर्ने हुन्छ र हामीले हेरिरहेका छौँ कति व्यक्तिहरूले घर निर्माण सुरु गर्नुभयो भन्ने कुरालाई चाहिँ महत्त्वका साथ हामीले हेरिरहेका छौँ। र खास गरेर अहिले आजको तथ्याङ्क हेर्दाखेरि 49,000 भन्दा बढी व्यक्तिहरूले घर निर्माण गरेको तथ्याङ्क छ।
तर यो संख्या त अत्यन्तै कम भएन र भने।
यो सङ्ख्या कम भयो र यो टोटल चाहिँ लाभग्राहीको सङ्ख्या हेर्दा हजुर
जस्तो प्राधिकरणकै 5 वर्षे योजना बनाइएको छैन, पुनर्निर्माण सकिने भनेर 5 वर्षभित्र सक्ने भनेर यो एउटा टार्गेट राखिएको छ।
हो, हजुर हो,
त्यसमा 2 वर्ष बित्यो। 2 वर्षमा जम्मा यहाँले दिएको डाटा अनुसार 49,000 जनाले चाहिँ बल्ल घर बनाउँदै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ होइन, सम्पन्न भइसकेको पनि अवस्था छैन।
हजुर।
यो हेर्दाखेरि त कता कता ग्याप देखिएन,
अब
कहाँनिर समस्या भयो, किन घर निर्माण सबैले गर्न सक्नु भएन, सुरु गर्न सक्नु भएन?
यसमा यो प्रथम किस्ताको रकम गइसकेपछि यो बिस्तारै चाहिँ उहाँहरूले घर निर्माण गर्न सुरु गर्नुभयो र अहिले तथ्याङ्क हेर्दा 49,000को देखियो। यो टोटल सङ्ख्या हेर्दाखेरि यो 10% को हाराहारीमा आउँछ, जुन चाहिँ यहाँले भने जस्तै कम हो। यो कम भए पनि हामीले यसलाई चाहिँ यो किन सकारात्मक रूपमा हेरेका छौँ भने यो 3-4 हप्ता अगाडि चाहिँ यो सङ्ख्या यति पनि थिएन र हामीले चाहिँ बिस्तारै यो अहिलेको तथ्याङ्क हेर्दै जाँदाखेरि यो सन्तोषजनक छैन।
तर अहिले पनि त सन्तोषजनक छैन नि त यो सङ्ख्या।
तर हामीले चाहिँ यो सिम्टम के देखेका छौँ भने यसलाई यो आगामी दिनमा यो तथ्याङ्क बढ्छ र यसमा चाहिँ हामीले दुईटा कुरा हेरिरहेका छौँ। एउटा, हामी चाहिँ आगामी आर्थिक वर्षको बजेटको तयारीमा छौँ।
तपाईँले भनेको कुरा हेर्दा त वस्तुस्थिति भन्दा प्राधिकरण परको सोच्दैछ, रियालिटी ग्राउन्ड रियालिटीलाई छोडेर सोच्दैछ प्राधिकरण।
यहाँलाई एउटा कुरा चाहिँ म क्लियर गरौँ, जस्तो
जस्तो एउटा मैले यहाँनिर कहाँ के थप्न खोजेँ भने 50,000 अनुदान सम्झौता भएकाले घर बनाउन थाल्छन्। विकटकै क्षेत्रको कुरा मात्र गर्ने भने 50,000ले उनीहरूलाई घर बनाउनलाई केही पनि पुग्दैन होइन, निर्माण सामग्री किन्न पुग्दैन, ढुवानी खर्च नै बढी लाग्ने हुन्छ, एउटा त्यो समस्या छ। त्यसपछि कामदार, दक्ष कामदार नपाउने समस्या छ। यो जुन समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सकिरहेको छैन यतिखेर प्राधिकरण।
यो सरकारको तर्फबाट दिने भनेको 3 लाख अनुदान हो र 3 लाख अनुदान चाहिँ व्यक्तिको घर कस्तो निर्माण गर्नुहुन्छ व्यक्तिले त्यसमा भर पर्छ र यो चाहिँ सबै उहाँको निम्ति पर्याप्त छ भन्न चाहिँ सकिँदैन। तर यो चाहिँ राज्यको तर्फबाट दिएको एउटा यो कम्प्लिमेन्ट्री जस्तो पनि हो र यसले चाहिँ के कुरा चाहिँ यसले सहयोग गर्छ भन्नुहुन्छ भने हामी यो संविधानमा यो आवासको हक, नागरिकहरूलाई आवासको हकको एउटा चाहिँ ग्यारेन्टी गरेको छ यो मौलिक हकको रूपमा। त्यसैले राज्यको तर्फबाट चाहिँ सुरक्षित घर हुनुपर्छ नागरिकको भन्ने कुरालाई चाहिँ सम्बोधन गर्नको निम्ति राज्यले यो रकम दिएको छ र यसले चाहिँ के गर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले पनि हामी चाहिँ जुन दिगो विकासको यो लक्ष्यतर्फ उन्मुख छौँ जसअनुसार चाहिँ व्यक्तिको घर सुरक्षित हुनुपर्छ भन्ने छ र त्यसलाई सम्बोधन गर्नको निम्ति राज्यको तर्फबाट दिएको हो र यसलाई चाहिँ उहाँहरूले प्रयोग गरेर उहाँले चाहिँ थप रकम पनि लगाएर घर निर्माण गर्न सक्नुहुन्छ।
त्यो त फरक पाटो भयो। जस्तो यहाँले भन्नुभयो राज्यले सहयोग गर्यो होइन, भूकम्प प्रभावितहरूलाई घर निर्माणका लागि आफैले पनि मिलाएर घर बनाउनु पर्ने यहाँको स्पष्ट धारणा। तर उनीहरूले सुरु गर्दा नै त्यो रकम पुगेन वा सुरु गर्दा नै अब जस्तो दोस्रो किस्ताको कुरा गर्नु 50,000 त उनीहरूले केहीले सुरु गरे केहीले गरेनन्, यहाँले दिएका डेटा अनुसार त 49,000 जनाले मात्र घर बनाउँछन्। तर कस्तो प्रक्रियागत झन्झटिलो, जस्तो इन्जिनियर गएर त्यहाँनिर फाइनल गरेर सिफारिस नगरेसम्म दोस्रो किस्ता नपाउने होइन, यस्ता कुराहरूले झन्झट थपिएको छ। यो प्रक्रिया झन्झटिलो भएको कारण पनि पुनर्निर्माणले गति लिन नसकेको हो नि, यो पनि त सत्यता हो नि।
यो प्रक्रिया झन्झटिलो एक ठाउँमा यो यसरी चाहिँ हेर्न सकिन्छ, तर प्रक्रियाले के दिन्छ भन्नुहुन्छ भने क्वालिटी। हामी चाहिँ क्वालिटीमा पनि कम्प्रोमाइज गर्ने होइन, घर निर्माण पनि गर्ने हो र क्वालिटीमा पनि कम्प्रोमाइज नगर्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसैले यो इन्जिनियरहरूबाट चाहिँ जाँच परीक्षण गर्ने, त्यसपछि प्रमाणीकरण गर्ने र अगाडि बढ्ने गरेका छौँ। र यो हाम्रो चाहिँ हामीले मात्रै नभएर यो चाहिँ दात्री निकाय चाहिँ विकास साझेदारहरूले पनि यसलाई चाहिँ माथिबाट हेरिरहनु भएको छ। त्यसैले यो राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा पनि यो विश्वसनीय बनाउनको निम्ति हामीले यस्तो गरेको।
त्यसो भए यसो भन्दा भयो नि त होइन, दात्री निकायलाई खुसी पार्न र दलीय स्वार्थहरू, विभिन्न दलका आफ्ना स्वार्थ छन्, त्यो पूर्ति गर्नलाई प्राधिकरण अल्झियो, आफ्नो उद्देश्यभन्दा पनि ती काममा लागेर गति लिन सक्छ।
होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो होइन। मैले अघि भनिहालेँ, हामी चाहिँ यो क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ र यो जनताको सुरक्षित आवासको हकलाई चाहिँ हेरिरहेका छौँ।
जस्तो विपद भनेको यो इमर्जेन्सी होइन, विपद र विपदपछि गरिने पुनर्स्थापनाका कार्यहरू त एकदम इमर्जेन्सीमा गर्नुपर्ने कार्यहरू, यसरी ढिला र यो सुस्त गतिले त हुँदैन नि त। तपाईँले जुन प्रक्रियाको क्वालिटीमा कम्प्रोमाइज, क्वालिटी मोनिटर गर्ने त अर्को संयन्त्र पनि बनाउन सकिएला नि। यो यत्रो लामो प्रक्रिया भयो भने त कहिले बन्ला, पुनर्निर्माण काम कहिले सकिएला?
अब यो पुनर्निर्माणमा चाहिँ जस्तो अहिले हामी निजी आवास निर्माणको कुरा गऱ्यौँ र यसको साथसाथमा धेरै कुराहरू पनि सँगै जोडिएका छन्।
हजुर।
जस्तै भनौँ न, विद्यालयहरूको पुनर्निर्माण, त्यसपछि शैक्षिक संस्थाहरूको, अस्पताल स्वास्थ्य चौकीहरूको निर्माण, सरकारी भवनहरूको निर्माण, अनि यो पुरातात्विक सम्पदाहरूको निर्माण र अरू पूर्वाधारहरूको निर्माण, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ सँगसँगै लानुपर्ने हुन्छ र ब्याकग्राउन्डमा हामीले कामहरू गरिरहेका छौँ। अब यसको कस्तो छ भन्दाखेरि मैले अघि भनिहालेँ, हामीले तिनवटा कुराहरूलाई अहिले चाहिँ एकदमै व्यग्रताका साथ प्रतीक्षा गरेका छौँ। नम्बर 1, हामी यो स्थानीय तहको निर्वाचनको सङ्घारमा छौँ। स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय तह निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, जसले गर्दा हामी चाहिँ के हुन्छ भने निर्वाचित जनप्रतिनिधिहरूको यो कार्यालयमा गएर हामीले के अनुरोध गर्छौँ भने तपाईँको एरियामा यो आवास अनुदान प्राप्त गर्ने व्यक्तिहरू यति हुनुहुन्छ, यसमध्ये यतिले सुरु गरिसक्नु भएको छ, यति चाहिँ बाँकी हुनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ हामीले पहिले इन्फर्मेसन गर्छौँ ताकि त्यसबाट चाहिँ थप गति निर्माण हुन्छ। एउटा। दोस्रो चाहिँ हामी आगामी आर्थिक वर्षको बजेटको तयारीमा छौँ। हामीले बजेटको तयारी गर्ने क्रममा विगतमा हामीले के के गर्यौँ, कति कति हाम्रा सबल पक्ष भए, कति दुर्बल पक्ष भए, हामी समीक्षा गरिरहेका छौँ र अरू कार्यक्रमहरू चाहिँ त्यसरी तर्जुमा गरिरहेका छौँ। तेस्रो चाहिँ हामी के गरिरहेका छौँ भन्दाखेरि अहिले हामीले चाहिँ हामीसँग यो पुनर्निर्माण एउटा आवश्यकता आकलन PDNA को रिपोर्ट छ, त्यसपछि चाहिँ पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क हामीले बनाएका छौँ, त्यो छ। अब त्यसलाई चाहिँ कार्यान्वयनमा लानको निम्ति हामीले अहिले एउटा कार्ययोजना बनाउँदैछौँ।
त्यो त यहाँहरूको प्लानिङ भयो नि, तर अहिले जुन योजना छ, जुन योजना लिएर अगाडि बढ्नु, स्थानीय चुनाव पछिको यो प्लानिङ यहाँले गर्नुभयो, अहिले जुन यहाँले योजना बनाउनु भएको छ, प्राधिकरणको जुन उद्देश्य पूर्तिका लागि योजना बनाइएको छ, त्यस अन्तर्गत किन काम भइरहेको छैन?
हो,
के अहिले चाहिँ स्थानीय निकायसँग समन्वयमा समस्या हो?
त्यस्तो होइन, मैले पछिको कुरा गरेँ। अहिले हामी चाहिँ स्थानीय निकाय निर्वाचित निकाय नभएको अवस्थामा पनि हामीले कामहरू गरिरहेका छौँ र हाम्रो जस्तो भनौँ न यो
जस्तो अनुदान सम्झौताको कुराहरूमा थुप्रै अनुदान सम्झौता गर्नबाट नै वञ्चित रहेका थिए होइन यो प्रभावित जिल्लाहरूमा। यो किस्ता लिने जुन पुनर्निर्माणको लागि हुने निजी आवासको लागि पाउने रकम छ, त्यो किस्ता लिने कुरामा पनि यो समन्वयको अभाव, प्राधिकरण र स्थानीय निकायका प्रतिनिधि र जनताबीच समन्वय हुन सकेन भन्ने गुनासाहरू पनि आइरहेका छन्। यो प्रतिनिधि विहीन हुँदाको समस्या हो कि के समस्या हो यहाँनिर समन्वय हुन नसक्नु चाहिँ प्रभावकारी रूपमा?
होइन, अहिले चाहिँ यहाँले जुन मैले तथ्याङ्क यहाँ समक्ष राखेँ, 5,42,000 व्यक्तिहरूले प्रथम किस्ता पाइसक्नु भएको छ र यसले के देखाउँछ भने समन्वयको अभाव होइन, हामी चाहिँ त्यो लक्ष्यको नजिकमा पुगिसकेका छौँ। एउटा। अहिले अर्को चाहिँ यहाँ समक्ष मैले बताउनु पर्ने कुरा के छ भने हाम्रो यो भूकम्प पश्चात कतिपय स्थानहरू चाहिँ यो जोखिमयुक्त रहे र त्यो जोखिमयुक्त स्थानमा बस्ती राख्न हुँदैन, यो भोलि चाहिँ यसले चाहिँ थप दुर्घटना निम्ताउँछ र त्यो जोखिमयुक्त बस्ती पनि स्थानान्तरण गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता छ र त्यसअनुसार चाहिँ हामी यो एउटा गृह कार्य गरिरहेका छौँ।
हजुर,
जस्तै अहिले यो 111वटा बस्तीहरू
त्यो एकीकृत बस्तीको म यहाँले जुन कुरा गरिदिनुहुन्छ म फेरि आउँछु। जस्तो अनुदान सम्झौता गर्न छुटेका मान्छेहरू थिए नि, जुन थुप्रै ठाउँमा थिए, लाल पूर्जा नभएका जो अनुदान सम्झौता गर्नबाट छुटेका थिए, उनीहरूको लागि अब अहिले के गरिरहेको छ प्राधिकरणले, के प्रगति भएको छ,
हजुर हो। अब यहाँ अनुदान सम्झौता गर्न छुटेका केही सङ्ख्याका लाभग्राही घरधनीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले यो विभिन्न हिसाबले छुटेको छ। जस्तो कोही विदेश गएर छुटेको छ, कोही कसैसँग लाल पूर्जा नभएर छुटेको छ, अरू केही प्राविधिक कारणहरू हुनसक्छ। त्यसलाई हामीले यो हाम्रो चाहिँ यो 14 जिल्लामा हाम्रो युनिटहरू छ र त्यसलाई चाहिँ यो माइन्युटली हेरेर कहाँ यो स्थान विशेषको छुट्टा छुट्टै समस्या छ, कहीँ चाहिँ नापी नै नभएको जग्गामा बसिराखेको पनि अवस्था रहेछ, यसलाई कुन विषयलाई कसरी समाधान गर्ने भनेर हामीले उहाँहरूसँग समन्वय गरिरहेका छौँ। यो चाहिँ अब यो सुल्टिन्छ। हामी अहिले चाहिँ यो अब यसलाई धेरै समय चाहिँ लाग्दैन, यसलाई चाहिँ हामी छिटै सुल्टाउँछौँ।
कहिलेसम्म?
एउटा। दोस्रो, कतिपय व्यक्तिहरूले गुनासोहरू गर्नुभएको छ, जस्तो म चाहिँ यो लिस्टमा पर्नुपर्ने घर, मैले अनुदान पाउने सूचीमा म पर्नुपर्ने, म चाहिँ परिन भनेर पनि गुनासोहरू आइरहेको छ। हामीले त्यो गुनासो फर्चुट गर्नको निम्ति पनि यो आफ्नो प्रक्रियाहरू अगाडि बढाएका छौँ। र त्यसको साथसाथै बस्ती स्थानान्तरणको जुन छ, जोखिमयुक्त बस्ती सार्ने, त्यो कुरा पनि अलिकति धेरै पक्षसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय भएको हुनाले हामीले
यसमा अब जस्तो एकीकृत बस्ती बसाउने कुरा पनि थियो होइन, यो नीति पनि बनाइयो, योजना पनि बनाइयो, जो तर अझ पनि के देखिएको छ भने जोखिमयुक्त जुन घोषणा गरिएको छ स्थान, त्यसमै फेरि पनि स्थानीयवासीहरू घर बनाएर बस्न थालेका छन्।
हजुर अब यसलाई कसरी हेरौँ भने त्यो जोखिमयुक्त भनेर पहिचान भइसकेको ठाउँमा बस्ती राख्न हुँदैन, यो क्लियर यो मान्यता हो।
हुँदैन त्यो सबैलाई थाहा छ, तर यो प्राधिकरणले एकीकृत बस्ती बसाउन नसकेको कारण, यसमा ढिलाइ भएकै कारण उनीहरू बाध्य छन्।
यहाँले त्यो बस्तीको जुन सङ्ख्या आयो नि यो जोखिमयुक्त भनेर, त्यसमध्ये चाहिँ हामीले यो जियोलोजिकल सर्वे गरायौँ, जसले गर्दाखेरि 111वटा स्थानहरू जोखिमयुक्त भएको भन्ने देखियो। त्यो स्थानको कस्तो छ भने सबै हो
स्थानान्तरणको कुरा कहाँ पुग्यो होइन, मैले सोध्न खोजेको। र त्यो स्थानान्तरण गरेर एकीकृत बस्ती बसाउने जुन योजना थियो, कतिवटा एकीकृत बस्ती बसाउने कार्य सुरु भएको छ त?
हो। अब 111वटा स्थान मध्ये 56वटामा चाहिँ यो बस्ती सार्नको निम्ति मोडालिटीहरू तय गर्ने, त्यसपछि त्यो कामहरू सुरु भएको छ। तर अब यहाँ मैले एउटा कुरा चाहिँ बताउनु पर्ने हुन्छ, बस्तीमा कतिवटा घरहरू सार्नुपर्ने हो, त्यसले चाहिँ महत्त्व राख्छ। अब दुईटा तिनवटा घरहरू सार्ने सन्दर्भमा हामीले चाहिँ बस्ती सार्ने मोडलमा जान हुँदैन, किनभने त्यो चाहिँ यदि त्यहाँको व्यक्तिले घर सार्न चाहनुहुन्छ भने उहाँलाई सुरक्षित ठाउँमा उहाँको घर घडेरी छ भने सुरक्षित ठाउँमा आएर बस्न चाहिँ हामीले यो अनुमति दिन्छौँ। र अलिक 10वटा भन्दा बढी घर सार्नुपर्ने अवस्था छ भने त्यसको निम्ति अरू पूर्वाधारहरू पनि बनाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ बाटो घाटो खानेपानी जस्ता पूर्वाधारहरू बनाएर चाहिँ बस्ती सार्नुपर्ने हुन्छ र त्यसको निम्ति गृह कार्य भइरहेको छ र यो टाइम टेकिङ।
गृह कार्य भइरहेको छ, के के गृह कार्य मैले त्यही जान खोजिरहेको छु। जस्तो 2 वर्ष यहाँले नै दिएको जानकारी छन्, कतिवटा बस्ती सार्ने, कतिवटा घर सार्ने कुरा गर्नु, 2 वर्ष त त्यसो भए तथ्याङ्क गन्दैमा जाने भयो नि त होइन, गयो। कार्यान्वयन चाहिँ कहिले हुने हो?
अब यो चाहिँ यो छिटै अगाडि बढ्छ, यो छिटै अगाडि बढ्छ। खास गरेर फेरि तपाईँले जति यो व्यग्रताका साथ कुराहरू उठाइराख्नु भएको छ काम चाहिँ त्यति
जस्तो 5 वर्षको जुन उद्देश्य थियो 2 वर्ष बित्यो, अब 3 वर्षमा कति काम होला?
हो।
सुरु नै भएको छैन, भर्खर हामी तथ्याङ्क पनि पूर्ण रूपमा सङ्कलन गर्न सकेका छैनौँ भनेपछि 3 वर्षमा अब के काम सकिएला?
अब के हुन्छ भने हामी अहिलेदेखि सुरु गरेको यो चाहिँ निजी आवास निर्माणको अभियान आगामी आर्थिक वर्षसम्म यसलाई चाहिँ धेरै हदसम्म चाहिँ यो पूर्णतातिर जान्छ। यो तथ्याङ्क र यो अरू गृह कार्यालयले यो देखाएको छ। अब निजी आवास निर्माणको विषयलाई यसलाई अगाडि बढाइसकेपछि हामी अरू अरू पुनर्निर्माणलाई चाहिँ थप गति दिन्छौँ। जस्तो त्यससँग जोडिएको पुरातात्विक सम्पदाको निर्माण, यसमा पनि समानान्तर रूपले अहिले गृह कार्य भइरहेको छ। जस्तै यो काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर लगायतका ठाउँहरूमा कतिपय पुनर्निर्माणको कामहरू अहिले नै सुरु भइसकेको छ र आगामी आर्थिक वर्षमा पनि के के कामहरू गर्ने भन्ने चाहिँ हामी अहिले गृह कार्य गरिरहेका छौँ। त्यसमा चाहिँ ड्रइङ डिजाइन गर्ने र एस्टिमेट गर्ने, अरू प्राविधिक परीक्षणहरू गर्ने कामहरू भइरहेको छ, जसले गर्दाखेरि यस थप गति दिन्छ। यो पुरातात्विक सम्पदाहरूको निर्माणमा चाहिँ अब चाहिँ बिस्तारै यो देखिन्छ। त्यसपछि गएर अरू जस्तो विद्यालयहरूको पुनर्निर्माणको विषय छ नि, यो पनि यसमा पनि यो अहिले नै कतिपय विद्यालयहरू चाहिँ निर्माणको क्रममा छन्। यो पुनर्निर्माणको अभियान जस्तो यहाँले चाहिँ भने जस्तै यो टाइम टेकिङ त हो, यसको निम्ति साधन स्रोत पनि लाग्ने, हामीसँग रिसोर्सको कमी छ, त्यसैले हामीले दात्री निकायहरूसँग पनि समन्वय गर्नुपर्नेछ।
तर एउटा कुरा मैले यहाँले रिसोर्सको कुरा उठाउनु नि, एउटा हामी उदाहरण लिन्छौँ होइन, जस्तो अहिले व्यापक सुन्नुभयो होला, धुर्मुस सुन्तली फाउन्डेसनले गिरान्चोरमा नमुना बस्ती बनायो, अहिले मुसर बस्ती बनाइसकेको छ होइन।
हजुर,
यति छोटो समयमा उनीहरूले 2वटा बस्ती बनाइसके होइन, हस्तान्तरण पनि गरिसके।
हो हो
तर तपाईँहरू सरकार र प्राधिकरण विशेष गरी स्रोत साधन धुर्मुस सुन्तली फाउन्डेसन भन्दा धेरै गुणा बढी छ, तैपनि तपाईँहरूले अझ पनि एउटा पनि काम फत्ते गर्न नसक्नुको पछाडि चाहिँ के कारण हो?
हो हो।
मैले अघिदेखि बुझ्न खोजेकै थिएँ, के झन्झटिलो प्रक्रिया हो कि प्राधिकरणलाई अनि त्यस्तो केही गाह्रो छन् कि के कारण हो यो?
यहाँलाई एउटा कुरा क्लियर गरौँ, धुर्मुस सुन्तली फाउन्डेसन पनि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरेर आएका विभिन्न चाहिँ यो एनजिओहरू जति पनि छन् त्यसमध्ये एउटा हो र यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगै सहकार्य गरेर उहाँले चाहिँ काम गर्नुभएको छ र उहाँ जस्तै अन्य चाहिँ एनजिओहरूले पनि काम गरिरहेका छन्। जे होस् उहाँको चाहिँ यो अहिले जुन यो राम्रो हो
सहकार्य त भएको छैन भन्न मिल्दैन, भयो होला उहाँहरूको र तपाईँहरूको सहकार्य पक्कै पनि भयो होला होइन, तर जुन काम गतिमा धुर्मुस सुन्तली फाउन्डेसनले गरे त्यही गति चाहिँ प्राधिकरणले किन समात्न नसके, जबकि उहाँहरूभन्दा धेरै स्रोत साधन छन्, अथोरिटी पनि यहाँहरूसँग छ तैपनि।
हो हो अहिले होइन पक्का पनि हो। यो के छ भने धुर्मुस सुन्तली फाउन्डेसन हाम्रो चाहिँ उहाँ धुर्मुस सुन्तली हाम्रो चाहिँ सद्भावना दूत पनि हो हाम्रो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको।
तर त्यो अर्को पाटो भयो। मैले जान खोजेको गतिको कुरा गरौँ न होइन, स्रोत साधन सम्पन्न हुँदा हुँदा पनि प्राधिकरण जुन गतिमा अघि बढ्न पर्ने हो त्यो किन भएको छैन?
के छ भने हामीले यो 31 जिल्ला, यो अति प्रभावित 14 जिल्ला र भूकम्प प्रभावित 17 जिल्ला गरेर चाहिँ पुरै 31 जिल्लाको कार्य अगाडि बढाउनु पर्ने हुन्छ र त्यो भनेको यो यसमा धेरै भौगोलिक कभरेज पनि बढी हुने र यसमा चाहिँ साधन स्रोत लगायतका चाहिँ थुप्रै कामहरू यससँग जोडिएको हुनाले हामीले अब यो ठ्याक्क यहाँले चाहिँ अहिले देख्ने जस्तो नतिजा नआएको हुनसक्छ।
31 जिल्ला।
अब यो पृष्ठभूमिमा जति कामहरू भएको छ त्यसले अब हामीलाई नतिजाहरू क्रमशः चाहिँ यहाँहरू समक्ष पस्किने चाहिँ वातावरण बनिरहेको छ।
त्यसो भए भनिदिनुहोस् न, यो वर्षा अगावै चाहिँ जो घरबार विहीन छन्, अझै टहरामा बसिरहेका छन्, उनीहरूले छाना पाउँछन्?
अब अहिलेको तथ्याङ्क हेर्दाखेरि जस्तो घर निर्माण सुरु भएको 49,000 व्यक्तिहरूले घर निर्माण सुरु गर्नुभएको छ। मलाई लाग्छ अब यो सङ्ख्या यो 2-3 हप्तामा अलिक थपिन्छ र हामीले के आशा गरौँ भने यो सङ्ख्यालाई हामीले यो बर्खा अगावै उहाँहरूलाई चाहिँ यो आफ्नो छानामुनि राख्न सक्छौँ, किनभने उहाँले चाहिँ दोस्रो किस्ता लानुहुन्छ, त्यसपछि चाहिँ यो अरू अरू निर्माणको कामहरू गर्नुहुन्छ यो सङ्ख्या। तर यो पर्याप्त होइन तपाईँले भने जस्तो। र हामीले चाहिँ 5,42,000 व्यक्तिहरूलाई जसलाई चाहिँ अनुदान सम्झौता गऱ्यौँ उहाँहरू सबैलाई घरको छानामुनि, नयाँ घरको छानामुनि चाहिँ राख्नुपर्ने हुन्छ। सबै यो बर्खा अगावै नहुन सक्छ, तर यसलाई चाहिँ हामीले
तर कति प्रतिशतलाई राख्न सकिन्छ?
अब ठ्याक्कै चाहिँ यहाँलाई चाहिँ म्याथमेटिकल्ली चाहिँ भन्न नसकिएला। अहिले हामीसँग जुन घर निर्माण सुरु गरेको सङ्ख्या छ यो 10% व्यक्तिलाई त छानामुनि राख्न सकिन्छ, किनभने जसरी पनि उहाँहरूले राख्ने नै गरेर तयारी गरेका छौँ र बाँकी कति सकिन्छ हामीले थप स्पिड चाहिँ बढाउँछौँ।
अब सम्पदा पुनर्निर्माणको कुरा गरौँ। जस्तो युनेस्कोले पनि प्राधिकरणको कामप्रति सन्तुष्टि जनाइरहेको स्थिति छैन, होइन? विश्व सम्पदामा रहेका यहाँका सम्पदाहरूलाई पनि खतराको सूचीमा राख्ने चेतावनी पनि दिँदै आएको छ। यसको लागि चाहिँ प्राधिकरणले के गर्दैछ?
यो गम्भीर कुरा हो र यो पुरातात्विक सम्पदाहरू यो हाम्रो मात्रै सम्पदा नभएर यो अन्तर्राष्ट्रिय समुदायको सबैको सम्पदा हुन्छ, किनभने यो युनेस्को लगायतका संस्थाहरूले पनि चासो र चिन्ता राख्ने विषय भयो। यसको पुनर्निर्माणको निम्ति हामीले आन्तरिक तयारी गरिरहेका छौँ र मलाई लाग्छ हाम्रो पुरातत्व विभागले युनेस्कोसँग डायलगहरू पनि गरिरहेको छ। यसले गर्दाखेरि यो खतराको उसमा नपर्ला
डायलगबाट बचाउने, खतराको सूचीबाट बचाउने एउटा पाटो र प्रयास त भयो, तर पुरातत्व विभागसँग कुरा गर्दा पनि पुरातत्व विभागको चाहिँ के हुन्छ भने प्राधिकरणको काम कारवाहीकै कारण पुरातत्व विभाग पनि अगाडि बढ्न सकिरहेको छैन। चुस्त स्वत रूपमा छिटो पुनर्निर्माणको कार्यलाई गति दिनलाई चाहिँ प्राधिकरणकै कारण कतिपय बजेट अभाव, कतिपय अवस्थामा समन्वयको अभावले गर्दाखेरि गति लिन नसकेको भनाइ छ।
हो। यस्तै यो समस्या नहोस् भनेर हामीले अहिले के गरेका छौँ भने होइन, यो चाहिँ अब यस्तो समस्या जुन चाहिँ यहाँले भन्नुभयो यो समस्या नहोस् भनेर अहिले हामीले यो पुरातत्व विभागको एउटा एक्सपर्ट चाहिँ हामीले चाहिँ पुनर्निर्माण प्राधिकरणमा राखेका छौँ र उहाँले के गर्नुहुन्छ भन्दाखेरि हाम्रो सबै सम्पदाहरूको स्ट्याटस लिनेदेखि लिएर चाहिँ अरू गृह कार्यहरूलाई चाहिँ समन्वय गरिरहनु भएको छ।
किन यो समस्या भएको चाहिँ किन हो?
र हामीले अहिले यहाँलाई चाहिँ के कुरा बताउँ भने जस्तो पुरातात्विक सम्पदाहरू जुन यो भूकम्पबाट प्रभावित भए त्यसमध्ये चाहिँ अहिले सुरु भएका चलिरहेका छन्, सुरु त्यो चाहिँ कतिपय सम्पन्न पनि भइसकेका छन् थोरै भए पनि, र कतिपय चाहिँ अब यो सुरु हुने चरणमा छन् र हामी आगामी आर्थिक वर्षमा अरू थप कुराहरू, थप सम्पदाहरूको निर्माण सुरु गर्छौँ र यसमा हामी दात्री निकायहरूसँग पनि यो सहयोग मागिरहेका छौँ, किनकि यसको निम्ति ठुलो धनराशिको आवश्यकता पर्छ। जस्तै यो हनुमान ढोका निर्माण गर्नेदेखि लिएर चाहिँ यो जुन पुरातात्विक नौतले दरबार अनि यो चाहिँ नुवाकोटको दरबारदेखि लिएर यो पुरातात्विक सम्पदा निर्माणको निम्ति चाहिँ ठुलो धनराशिको आवश्यकता पर्छ। त्यसैले हामीले दात्री निकायहरू जस्तो एडिबी भयो, अरू यो जाइका भयो, अरू जस्तो छिमेकी मित्र राष्ट्रहरू भए सबैसँग चाहिँ हामीले अनुरोध गरेका छौँ र त्यस अनुसारको कार्ययोजना बनाएका छौँ। त्यसैले त्यो स्रोत साधनले साथ दिँदा बित्तिकै हामी यो कुरालाई चाहिँ तीव्रताका साथ अगाडि बढ्छौँ। मलाई लाग्छ आगामी वर्ष हाम्रो यो अहिलेको यो ब्याकग्राउन्डमा भएको काम मैले यहाँलाई बताएँ, त्यसले चाहिँ आगामी वर्ष यो पुरातात्विक सम्पदाहरू चाहिँ धेरै निर्माणको चरणमा र कतिपय सम्पन्न हुने अवस्था हामी पुर्याउन सक्छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषाल। उहाँसँग हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कार्यवाही, पुनर्निर्माणको काममा के कति प्रगति भएको छ, कहाँनिर कमजोरी रहे, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।